योभन्दा अगाडि हामीले च्याप्टर 1 मा भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हामीले के कस्ता खालका क्वेसन्सहरू आउँछन्, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर त्यसको क्वेसन एनालाइसिस भिडियो पनि बनाएका छौँ है त। ल, अब हामी जान्छौँ chapter number 2। Chapter number 2, literature searching and theoretical framework भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा कति मार्क्स आउँछ यहाँ तपाईँलाई थाहा भइहाल्यो। अब यहाँनिर पहिला सुरुमा हामीले हाइपोथेसिस फर्मुलेसन भनेको के हो, त्यसको कन्सेप्टको बारेमा जानौँ है त। ल हेर्नुहोस् त, हाइपोथेसिस फर्मुलेसन्स भनेको परिकल्पना निर्माण भनेर भन्छ है त। परिकल्पना निर्माण भन्नाले चाहिँ अनुसन्धान सुरु गर्नु अघि विभिन्न चरणहरू बिचको सम्बन्धबारे अस्थायी तथा परीक्षण गर्न सकिने कथन तयार गर्ने प्रक्रियालाई हामीले हाइपोथेसिस, यस्तो हुनसक्छ है भनेर चाहिँ परिकल्पना गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले हाइपोथेसिस फर्मुलेसन्स भनेर भन्छौँ है त। योभन्दा अघिल्लो च्याप्टरमा पनि हामीले थोरै कुराहरू डिस्कसन गरेका थियौँ। ल, यहाँ के लेखाएको छ, त्यही कुरा लेखाएको छ, यहाँ हेरौँ त। Hypothesis formulations means developing a temporary and testable statement about the relationship between variable before conducting research. It is an educated guess based on theory, observations or previous knowledge that guides the researcher toward the study objective. In research, it helps the researcher remain focused and systematic during data collections and analysis. For example, the statement quality service increases customer satisfactions. It is a hypothesis because it can be tested through research to find whether the relationship is true or not. अब हाइपोथेसिस फर्मुलेसन कस्तो हो भनेर चाहिँ यसलाई इक्जाम्पलको रूपमा हेरौँ है त। जस्तै गुणस्तरीय सेवाले चाहिँ ग्राहक सन्तुष्टि बढाउँछ भन्ने कथन परिकल्पना हो कि होइन, परिकल्पना हो, किनभने यसलाई अनुसन्धानद्वारा परीक्षण गर्न सकिन्छ कि गुणस्तरीय सेवाले ग्राहकलाई सन्तुष्टि दिन्छ त, त्यो बाहेकका अन्य कुराहरू छन् कि छैनन् त, प्राइसका कुराहरू छन् कि छैनन् त भन्ने जस्तो कुरा चाहिँ यो हाइपोथेसिस कुरालाई चाहिँ यदि हामीले अनुसन्धानद्वारा परीक्षण गऱ्यौँ भने त्यो परीक्षण गर्न सकिन्छ होइन। हाइपोथेसिस भनेको परिकल्पना गर्ने, यस्तो हुनसक्छ कि के हो भनेर यसो न कल्पना गर्ने कुरा हो है त। ल, त्यसलाई हामीले हाइपोथेसिस फर्मुलेसन्स भनेर भन्यौँ है। ल, यो कन्सेप्टको कुरा थियो, यो एक्जामिनेसन्समा आएको थियो क्या, सर्ट नोट लेख्न आयो होला सायद। ल, अब अर्को क्वेसन्स रहेको छ तपाईँको यो क्वेसन्स है त। Define literature review, explain the sources of literature review भनेर भनेको छ। इम्पोर्टेन्ट क्वेसन्स। यो लिट्रेचर रिभ्यूको बारेमा नि हामीले अगाडि थोरै डिस्कसन गरिसकेका थियौँ अघिल्लो च्याप्टर्समा। लिट्रेचर रिभ्यू सन्दर्भ सामग्री भनेको चाहिँ जुन कुराहरू हामीले विभिन्न खालका पुस्तकहरूबाट, इन्टरनेटहरूबाट, जनरल लेख अथवा पहिलाका अनुसन्धानहरूबाट हामीले त्यहाँबाट चाहिँ अध्ययन गर्छौँ अथवा समीक्षा गर्छौँ, ती रिसर्च गरेका पेपर्सहरूबाट समीक्षा गरेर चाहिँ अवलोकन गर्छौँ भन्ने कुरा जुन छ त्यसलाई हामीले लिट्रेचर रिभ्यू भनेर भन्छौँ है त। ठिक छ नि, क्लियर हुनु पऱ्यो। ल, literature review is the process of studying and reviewing books, journals, articles and previous research related to the researcher's topic to gain knowledge and develop a clear understanding of the study भनेको छ। सन्दर्भ सामग्री पुनरावलोकन भन्नाले अनुसन्धान विषयसँग सम्बन्धित पुस्तक, जर्नल, लेख तथा अघिल्ला अनुसन्धानहरूको अध्ययन र समीक्षा गर्ने प्रक्रियालाई जनाउँछ, जसले विषयबारे स्पष्ट ज्ञान प्राप्त गर्न सहयोग गर्छ भने त्यस्तो कुरालाई हामीले लिट्रेचर रिभ्यू भनेर भन्छौँ है त। अब यसका स्रोतहरू के के छन् त, के केबाट हामीले लिट्रेचर रिभ्यू गर्न सक्छौँ त स्रोतहरू भनेको छ है त। सरी, ल, पहिलो पोइन्ट्स रहेको छ तपाईँको बुक्स एन्ड रिसर्च जर्नल भनेर भनेको छ है त। बुक्स एन्ड रिसर्च जर्नल होइन। अब यसलाई नेपालीमा चाहिँ के भन्छ, पुस्तक र अनुसन्धानात्मक पत्रिकाहरू भनेर भनेको छ। यो भनेको चाहिँ अब विभिन्न खालका पुस्तकहरू अथवा अनुसन्धानात्मक जर्नलहरूबाट चाहिँ हामीले अनुसन्धानको निष्कर्ष निकाल्न सक्छौँ भन्ने त्यो कुरा हो है त। ल, book provides basic concept and theories while research journals contain scholar articles and recent researcher finding related to the study topic भनेर भनेको छ। पुस्तकहरूले चाहिँ आधारभूत अवधारणा र सिद्धान्त प्रदान गर्छन् भने अनुसन्धान जर्नलहरूमा विद्वतापूर्ण लेख तथा अनुसन्धान तथा नयाँ अनुसन्धानका निष्कर्षहरू समावेश हुन्छन् है। यो अर्को सोर्स भयो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको अब्स्ट्र्याक्ट है। अब्स्ट्र्याक्ट भन्छ जसलाई हामीले सारांश भनेर भन्छौँ।
अब यो सारांश भनेको चाहिँ कुनै पनि वैज्ञानिक लेखको सबैभन्दा माथिल्लो भागमा अध्ययनका विषयमा संक्षेपमा वर्णन गरिएको कुरालाई चाहिँ हामीले सारांश भनेर भन्छौँ है त। सारांश भनेको summary. An abstract is a short summary of a research study showing the main objective, methods and finding. हामीले के के कुराहरू फाइन्डिङ गऱ्यौँ भन्ने कुराको निष्कर्ष समावेश हुने कुरा नै के हो त? सारांश हो है त। त्यस्तै गरेर अर्को रहेको छ रिपोर्ट्स होइन, प्रतिवेदनहरू भनेर भनेको छ। अब प्रतिवेदनहरू भनेको चाहिँ अब विभिन्न खालको होइन, अध्ययन अनुसन्धानबाट प्राप्त प्रतिवेदन, सरकारी, गैर सरकारी एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट तयार गरेको लिखित प्रतिवेदन होइन, यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले रिपोर्ट्सहरू भनेर भन्छौँ, प्रतिवेदनहरू भनेर भन्छौँ है त। Reports are officially document that provides facts, data and analysis about particular issue or study. कुनै एउटा हाम्रो अध्ययन विश्लेषण गर्दाखेरिमा चाहिँ कुनै विषयवस्तुसँग सम्बन्धित तथ्य, तथ्याङ्क र विश्लेषण प्रस्तुत गर्ने आधारभूत सरी आधारित दस्तावेजलाई चाहिँ हामीले रिपोर्ट भनेर भन्छौँ। जस्तो रिपोर्ट्स अब विभिन्न खालको अनुसन्धान प्रतिवेदन, गैर सरकारी, गैर सरकारी प्रतिवेदन, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ हामीले प्रतिवेदनहरू यसो न के गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ तयार गर्न सक्छौँ है। ल, त्यो कुराहरू छ। ल, त्यस्तै गरेर अर्को रहेको छ थेसिस। थेसिस भनेको शोधपत्र भनेर भन्छ नेपालीमा। अब थेसिस, अब हामीले रिपोर्ट बनाउने हो होइन, फोर्थ इयरकोले रिपोर्ट बनाउने हो अनि मास्टर्सकोले थेसिस बनाउने हो। थेसिस भनेको के हो त भन्दाखेरिमा चाहिँ यो चाहिँ अध्ययन सामग्री अथवा डिग्रीका लागि तयार गरिने एउटा विस्तृत अनुसन्धान दस्तावेजलाई चाहिँ हामीले थेसिस भनेर भन्छौँ है त। अब त्यो थेसिस गर्दाखेरिमा चाहिँ त्यसको उद्देश्य, परिचय, अनुसन्धानको ढाँचा, सङ्कलन, विश्लेषण जस्ता जस्ता कुराहरू चाहिँ हुन्छ है त। ल, त्यो कुरालाई हामीले थेसिस भनेर भन्यौँ। ल, a thesis is a detail research documents prepared for academic study and degree purpose भनेर भनेको छ, त्यो कुरा छ। त्यस्तै गरेर अर्को क्वेसन्स रहेको, अर्को पोइन्ट्स रहेको छ इलेक्ट्रोनिक मिडियम, विद्युतीय माध्यम भनेर भनेको छ। Electronic medium includes online journals, website and ebooks used to collect research informations quickly. विद्युतीय माध्यम भनेको चाहिँ आजको आधुनिक युगमा चाहिँ इन्टरनेटले हामीले इन्टरनेटको माध्यमबाट चाहिँ हामीले धेरै कुराहरू हेर्न सक्छौँ होइन। र त्यस कारणले यो इलेक्ट्रोनिक मिडियमबाट हामीले विभिन्न खालका रिसर्चहरू सङ्कलन गर्न सक्छौँ होइन त। ल, electronic medium includes online journal, website and ebooks used to collect research informations quickly भनेर भनेको छ। विद्युतीय माध्यम अन्तर्गत अनलाइन जर्नल, वेबसाइट होइन, इबुक र इबुक पर्दछन्, जसबाट छिटो अनुसन्धान सामग्री प्राप्त गर्न सकिन्छ भनेर यसरी भन्नु पऱ्यो। अब यति भनिसकेपछि अब यसको थोरै के गर्ने त? कन्क्लुजन दिने है त। Sources of literature review helps researchers collect reliable information, understand previous studies and build a strong base for researchers होइन। यो लिट्रेचर रिभ्यूका सोर्सेसले चाहिँ रिसर्चरलाई विभिन्न खालका रिलायबल इन्फर्मेसन्सहरू चाहिँ कलेक्ट गर्न र तिनीहरूको बारेमा बुझ्न होइन, र रिसर्चसँग सम्बन्धित स्ट्रङ एकदमै बलियो अवस्था चाहिँ बिल्ड गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ सहयोग गर्छ भनेर चाहिँ यसो न के गर्नु पऱ्यो त? कन्क्लुजन दिनु पऱ्यो है त। ल, यो च्याप्टरका सबै क्वेसन्सहरूलाई चाहिँ हामीले एउटै भिडियोमा डिस्कसन्स गर्छौँ है त, यो च्याप्टर 2लाई। अर्को रहेको छ what are the purpose of literature review भनेर भनेको छ। लिट्रेचर रिभ्यूका प्रपोजहरू के के छन् त, उद्देश्यहरू के के छन् भनेको छ। पहिलो रहेको छ to know research conducted in chosen field होइन, छनौट गरिएका क्षेत्रमा भएको अनुसन्धानबारे थाहा पाउनको लागि होइन। यसले के गर्छ त भन्दाखेरिमा चाहिँ कुन क्षेत्रमा गएर हामीले अनुसन्धान गर्ने भन्ने बारेमा चाहिँ त्यसको बारेमा बुझ्नको लागि के गर्छ त? सहयोग गर्छ। त्यस्तै गरेर अर्को to identify the research gap, फरक पत्ता लगाउनको लागि होइन, अघिल्ला अनुसन्धानबाट के कस्ता खालका कमी कमजोरीहरू छन् र हामीले गर्दाखेरिमा के कसरी गरेका छौँ भन्ने खालको त्यो ग्याप पत्ता लगाउनको लागि के गर्छ त यसले, यसको त्यस्तो खालको प्रपोज रहेको छ, उद्देश्य रहेको छ भनेर भन्दा भयो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ टु डेभलप थियोरिटिकल फ्रेमवर्क होइन। यसले चाहिँ सैद्धान्तिक प्रारूपको विकास गर्नको लागि चाहिँ लिट्रेचर रिभ्यूको प्रपोज रहेको छ होइन।
यसले के गर्छ त भन्दाखेरिमा चाहिँ it guides in selecting proper methods and structure of research, होइन? अनुसन्धानका लागि सैद्धान्तिक ढाँचा तयार गर्नको लागि के गर्छ त? सहयोग गर्छ। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ टु डेभलप रिसर्च डिजाइन, होइन? अनुसन्धानको ढाँचा विकास गर्नको लागि यसले चाहिँ उपयुक्त अनुसन्धान विधि र संरचनाको छनौट गर्नको लागि के गर्छ त? सहयोग गर्छ। त्यस्तो खालको पर्पोज भयो। त्यस्तै गरेर अर्को रहेको छ to update on current issue। अहिले के भइरहेको छ त, त्यसको पुनर्ताजगी गर्नको लागि पनि यसको पर्पोज रहेको छ भनेर हामीले यसरी भन्नु पऱ्यो है त। ल, यहाँ भनेकै छ, it provides knowledge about recent trends and problems। अहिले चलिरहेको अवस्थामा के कस्ता खालका समस्याहरू छन् र के कस्तो ट्रेन्ड चलिरहेको छ भन्ने बारेमा चाहिँ थाहा पाउनुको लागि, त्यस्तो खालको नलेज दिनको लागि यसको पर्पोज रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ to know the methods of data analysis, होइन? तथ्याङ्क विश्लेषणको विधि थाहा पाउन, के कसरी डाटाहरूलाई हामीले सङ्कलन गर्ने, विश्लेषण गर्ने भन्ने बारेमा चाहिँ विभिन्न विधिहरू बुझ्नको लागि सहयोग गर्छ। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ to assess success of various research design, होइन? विभिन्न अनुसन्धानका ढाँचाहरूको सफलता मापन गर्नको लागि पनि पर्पोज रहेको छ, त्यसलाई इभ्यालुएट गर्नको लागि र त्यो हामीले चाहिँ रिसर्च गरेका चाहिँ कुराहरू, होइन, रिसर्च डिजाइन कतिको इफेक्टिभ छ कि छैन भनेर चाहिँ त्यसको मूल्याङ्कन गर्नको लागि पनि यसको पर्पोज रहेको छ भनेर यसरी हामीले भन्नु पर्यो है त। त्यसलाई अब सर्ट कन्क्लुजन दिइदिने। Literature review builds a strong foundations for quality research, होइन? लिटरेचर रिभ्यूले चाहिँ, सैद्धान्तिक रिभ्यूले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ अनुसन्धानको आधार तयार गर्छ, गुणस्तरीय रूपमा चाहिँ अनुसन्धानको आधार तयार गर्छ भनेर चाहिँ यसलाई हामीले यसरी पर्पोजको रूपमा यसरी लेख्यौँ पोइन्ट वाइज र कन्क्लुजन दियौँ है त। ल, यो च्याप्टर्सको अन्तिम क्वेसन्स हेरौँ है त। अन्तिम क्वेसन्स मैले एउटै भिडियोमा डिस्कसन्स गरेँ, किन अरू अरू गरिराख्नु, होइन? छोटो छोटो सर्टली डिस्कसन्स गर्दै भइहाल्यो नि, होइन? ल, अर्को रहेको छ what are the roles of hypothesis in research, होइन? त्यो परिकल्पना, हाइपोथेसिस भनेको परिकल्पना, रिसर्च परिकल्पनाका रोल्सहरू के के छन् त, होइन? रोल्सहरू के के छन् भनेर भनेको छ। अब यसमा तपाईँले थोरै हाइपोथेसिस रिसर्च भनेको के त्यो अलिकति ब्याकग्राउन्ड दिइदिने, त्यसपछि पोइन्ट्सहरू यिनीहरू लेख्नु पऱ्यो है त। ल, the role of hypothesis in research are given below भनेको छ। पहिलो रहेको छ सेलेक्ट रिक्वायर्ड फ्याक्ट, आवश्यक तथ्यहरूको छनौट गर्नको लागि यसको रोल रहेको छ है त। यसले चाहिँ कुन फ्याक्टर, कुन रिसर्च चाहिँ एकदमै चुज गर्ने, कुन कुन मेथड्स हामीले अपनाउने, होइन, कस्तो रिलेभेन्ट छ कि छैन त्यो हामीले छनौट गरेको विषयवस्तु, होइन, तिनीहरूको तथ्यहरू ठिक छन् कि छैनन् भनेर चाहिँ आवश्यक तथ्यहरू चाहिँ अध्ययन छनौट गर्नको लागि चाहिँ सहयोग गर्छ है त। त्यो रोल भयो कि। त्यस्तै गरेर अर्को रहेको छ कन्फर्म डिस्कन्फर्म थ्योरिज, होइन, सिद्धान्तलाई निश्चित गर्ने अथवा अस्वीकृत गर्ने गर्नको लागि यसको रोल छ। It test whether existing theories are true or false। विद्यमान सिद्धान्त सही वा गलत हो भन्ने परीक्षण गर्छ कि हामीले गरिरहेको जुन खालको चाहिँ रिसर्च छ त्यो चाहिँ सही छ कि छैन, होइन, भनेर चाहिँ त्यसको परीक्षण गर्छ भनौँ, होइन। ल, त्यस्तै गरेर अर्को रहेको छ determining the type of data needed, होइन, आवश्यक तथ्याङ्कको प्रकार निर्धारण गर्ने गर्छ। It guide what kind of data should be collected, होइन, कस्तो प्रकारको तथ्याङ्कहरू आवश्यक छ त भनेर त्यस्तो खालको निर्धारण गर्ने गर्छ है त। त्यस्तै गरेर अर्को रहेको छ डिरेक्सन्स टु रिसर्च, अनुसन्धानलाई चाहिँ दिशानिर्देशन गर्ने। यसले के गर्छ त भन्दाखेरिमा चाहिँ अनुसन्धानलाई स्पष्ट गराउँछ, कुन दिशामा अनुसन्धान गइरहेको छ त, हामीले गर्न खोजिरहेको अनुसन्धान सही छ कि छैन त, होइन, त्यसको स्पष्ट दिशा निर्धारण छैन भने त्यसलाई स्पष्ट गर्ने खालको रोल रहेको छ है त। ल, त्यस्तै गरेर अर्को रहेको छ suggest appropriate tools for analysis। अब त्यो रिसर्च गर्दै गर्दाखेरिमा कुन कुन टुल्सहरू युज गर्ने, डेटा एनालाइसिस गर्दाखेरिमा कस्ता खालका टुल्सहरू युज गर्ने भन्ने कुरामा चाहिँ सहयोग पुर्याउँछ है त। तथ्याङ्क विश्लेषणका उपयुक्त उपकरण छनौट गर्न सहयोग गर्छ है त। It helps to select suitable tools for data analysis भनेर चाहिँ यसरी यसका हाइपोथेसिस रिसर्चको रोलहरू यस्तो यस्तो छ भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को भन्नु पऱ्यो प्रोभाइड फ्रेमवर्क फर कन्क्लुजन, होइन, निष्कर्षको प्रारूप उपलब्ध गराउँछ यसले। It supports in drawing proper conclusions from study, होइन, निष्कर्ष निकाल्न सैद्धान्तिक आधार यसले के गर्छ त प्रभाव प्रदान गरिरहेको हुन्छ। त्यस्तै गरेर एक्ट एज अ ब्रिज, यसले चाहिँ कसको काम गर्छ त पुलको काम गर्छ। यसले कनेक्ट गर्ने गर्छ प्र्याक्टिकल रिसर्च र सैद्धान्तिक रिसर्चहरूलाई चाहिँ कनेक्ट गरेर कुन सही कुन गलत जस्तो कुराहरू अथवा पुलको काम गरिदिने गर्छ है त। त्यस्तो कुराहरू भन्नु पऱ्यो है। ल, अब यसको कन्क्लुजन दिने। Hypothesis guides the strengthens the research process. परिकल्पनाले अनुसन्धान प्रक्रियालाई मार्गदर्शन र मजबुत बनाउँछ, होइन? त्यस कारणले रिसर्चमा परिकल्पनाको रोल एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले भन्नु पऱ्यो। यसरी हामीले च्याप्टर टूमा भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन्स गऱ्यौँ। हामीले नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर थ्रीको बारेमा पनि केही क्वेसन्स एन्सरको बारेमा हामीले डिस्कसन्स गरौँला है त। Let's thank you very much. Keep watching, keep learning, keep rocking. मजाले प्रिपेरेसन्स गर्ने, पोइन्ट्सहरू याद गर्ने है। रिसर्चमा अलिकति पोइन्ट्सहरू याद गर्नुपर्छ है। ल, हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ है त। ल,